सभामुख महोदय, हाम्रा स्वास्थ्य संस्थाहरू राम्रोसँग चल्नुपर्छ, योग्य जनशक्तिहरू उत्पादन हुनुपर्छ र जनताले गुणस्तरीय सेवा पाउनुपर्छ भन्ने कुरामा हामी सबैजना एकमत छौँ जस्तो मलाई लाग्छ र यो विधेयक ल्याउनुको मुख्य उद्देश्य समेत त्यही देखिन्छ। तर त्यो भनिरहँदा पनि विधेयकलाई अझ परिपक्व बनाउनको लागि केही संशोधनहरू आवश्यक ठानेर मैले केही मेरा संशोधनहरू प्रस्तुत गर्न म अनुमति चाहन्छु। सभामुख महोदय, पहिलो संशोधन मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 को दफा 11 को ख को उपदफा 3 मा उपकुलपतिको पदावधि 5 वर्षको हुनेछ भनिएको ठाउँमा मैले 5 वर्षको सट्टा 4 वर्ष राख्नुपर्छ भनेर संशोधन राखेकी छु। किन पनि भने 4 वर्षको कार्यकालले नेतृत्वलाई अझ बढी उत्तरदायी, परिणाममुखी र गतिशील बनाउन मद्दत गर्छ कि जस्तो मलाई लाग्छ। बाँकी कुरा मैले यसमा थप गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले मन्त्रीज्यूको ध्यानाकर्षण मात्र गराउन चाहे यो दफामा। यस दफाकै अर्को दफा 11, यस ऐनकै अर्को दफा 11 को ग को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको नियुक्ति गर्नेछ भन्ने प्रावधानहरू राखिएको छ। यो प्रावधानहरू हेर्दै गर्दा मन्त्रीज्यू, नियुक्ति प्रक्रियामा एक व्यक्ति, अझ भनौँ उपकुलपतिको सिफारिस अलि बढी हाबी भएको हो कि जस्तो देखिन्छ। त्यसैले मैले यसमा उपकुलपतिको सिफारिसमा शब्दहरूको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको समेत नियुक्ति गर्नेछ भन्ने शब्दहरू राख्नको लागि संशोधन राखेकी छु। र सभामुख महोदय, हामीले एक व्यक्तिलाई मात्र सिफारिसमा हाबी हुन अब चाहिँ दिनु हुँदैन जस्तो मलाई लाग्छ र यो भनिरहँदाखेरि मन्त्रालयले बनाउने कार्यविधि पनि जथाभावी ढङ्गले बनाउनु पर्छ भन्न खोजेको चाहिँ होइन। मन्त्रालयले बनाउँदै गर्दा कार्यविधि पनि निष्पक्ष र पारदर्शी हुने खालको बनाउनु पर्छ भन्ने कुरा म यहाँ मन्त्रीज्यू समक्ष निवेदन समेत गर्न चाहन्छु। अर्को संशोधन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 19 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्नेछ भन्ने शब्दको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्ने भन्ने संशोधन मैले राखेको छु। यो सँगसँगै मैले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 यी सबैमा शिक्षाध्यक्ष, रजिस्ट्रार, डिन तथा निर्देशक जस्ता पदहरूको नियुक्ति प्रक्रियामा सबैतिर हामीले एकरूपता कायम गर्नको लागि सँगसँगै हामीले निष्पक्ष सिफारिस गर्नको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले भनिएको ठाउँहरूमा चाहिँ मन्त्रालयले विभिन्न फरक फरक कार्यविधिहरू बनाएर मात्र सिफारिस गर्नुपर्छ भनेर संशोधन राखेको छु। यतातर्फ पनि म मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, हामीले फेरि पनि पुरानै तरिकाले एक व्यक्तिलाई मात्र सिफारिस गर्न दिन सक्ने पावर दिन सकिँदैन जस्तो पनि मलाई लाग्छ र एउटा चाहिँ प्रणालीको विकास पनि गर्नुपर्छ जस्तो मलाई लागेको छ। र त्यसै गरी विधेयकमा प्रतिष्ठानको आर्थिक र कर्मचारी प्रशासन सम्बन्धी कामको रेखदेखको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने प्रावधानहरू राखेको छ। अस्पतालको प्रशासकीय प्रमुखको रूपमा काम गर्नको लागि उपकुलपतिले निर्देशकको नियुक्ति गर्ने भन्ने प्रावधान राखेको छ। त्यसै गरी प्रतिष्ठानको संकायको प्रमुख भई काम गर्नको लागि पनि उपकुलपतिले नै डिनको नियुक्ति गर्ने जस्ता प्रावधानहरू राखिएको छ। यी सबै प्रावधानहरू हटाएर मन्त्रालयले निष्पक्ष छुट्टै फरक फरक किसिमका कार्यविधिहरू बनाएर गर्नुपर्छ भनेर मैले संशोधन राखेको छु। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी यहाँ विधि बनाउन आएका हौँ। अब हामीले हरेक व्यक्तिलाई जिम्मेवारी दिँदै गर्दाखेरि पारदर्शी ढङ्गले जिम्मेवारी दिनुपर्ने हुन्छ र एक व्यक्तिलाई मात्र सिफारिस दिन सक्ने पावर हामीले चाहिँ दिन सक्दैनौँ र मन्त्रालयले छुट्टा छुट्टै कार्यविधि बनाएर निष्पक्ष तरिकाले छनौट गरी विधिको सुरुवात हामीबाट नै गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्त्यमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षाध्यक्षको नियुक्ति गर्ने, उपकुलपतिले डिनको नियुक्ति गर्ने, उपकुलपतिको सिफारिसमा मात्रै सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने लगायतका शब्दावलीहरू पनि राखिएको छ। यसमा पनि विशेष मन्त्रीज्यूले ध्यानमा राखेर यी मैले राखेका संशोधनहरू एड्रेस गर्दै कुनै पनि एउटा व्यक्तिभन्दा पनि प्रणालीलाई अलि बलियो बनाउनको लागि।
मान्य सदस्य समीक्षा बास्कोटा, त्यसपछि मान्य सदस्य धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न विधेयक 2083 लाई समर्थन गर्दै केही चासो र चिन्ता व्यक्त गर्न चाहन्छु। यो लोकतन्त्र बडो अचम्मको चिज हुने रहेछ। लोकतन्त्रमा हामी सबैजनाले आफ्नो धर्म निभाउनुपर्छ। मेरो धर्म म निभाइ नै हाल्छु, त्यसमा दुई मत भएन। तर केही विषयहरू राख्नै पर्ने भएको भएर मैले आफ्नो विषयहरू प्रस्तुत गर्न चाहेँ। विभिन्न कालखण्डमा विभिन्न तरिकाले स्थापना भएका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको महत्त्व पनि विभिन्न तरिकाले विशिष्ट नै छ र सँगसँगै त्यसमा भएको एउटा चाहिँ सबैभन्दा ठुलो भनेको हामीले खरिद प्रक्रियामा अनियमितता र गुणस्तरीय सेवा र गुणस्तरीय शिक्षामा हामीले काम गर्न नसकेको। सायद यो विधेयक त्यसमा काम गर्नको लागि र त्यसमा काम गर्न कसले काम गर्ने त भन्दाखेरि उपकुलपति लगायत भिसी जो पदाधिकारी नियुक्ति हुनुहुन्छ उहाँहरूले नै नेतृत्वदायी भूमिकाले काम गर्नुपर्ने भएर यो विधेयक आएको जस्तो लाग्छ। त्यसमा त स्वागत र समर्थन नै छ, तर हामीले यसलाई अझ व्यवस्थित रूपमा मेरो चिन्ता र चासो चाहिँ कहाँनिर भन्दाखेरि आज यो विधेयक अब हामीले पारित गर्दै गर्दाखेरि फेरि यही प्रोसेसबाट हामीले नियुक्ति प्रक्रियामा जाँदै गर्दाखेरि हामीले जुन MBBS, BDS, MD, MS, MDS जस्ता विशेष अध्ययन र अध्यापन गराउने यस्ता प्रतिष्ठानहरूमा नियुक्ति प्रक्रिया चाहिँ उत्कृष्टताको आधारमा, क्षमताको आधारमा, दक्षताको आधारमा गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा चाहिँ सरकारलाई मैले फेरि विशेष ध्यान आकर्षण र मन्त्रीज्यूको पनि विशेष ध्यान आकर्षण गराउन चाहेँ। अदरवाइज हामीले जुन विषयमा हामीले प्रभावकारी ढङ्गले काम गर्न सकेनौँ भनिराखेको थियो, यो प्रक्रियामा हामीले टेक्निकल तरिकाले मात्र छनौट प्रक्रियालाई अगाडि बढायौँ भने त्यसले काहीँ न काहीँ गएर फेरि पनि गुणस्तरीय शिक्षा, गुणस्तरीय सेवा र यसको प्रभावकारितामै प्रश्न चिन्ह उठाउँछ। म मेरो सरकार, मेरो पार्टीलाई कुनै पनि प्रश्न नउठोस् भन्नेमा सचेत छु र यही रोस्टमबाट आज विनम्र अनुरोध र सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र सँगसँगै गुणस्तरीय स्वास्थ्य सेवा, शिक्षा र दक्ष जनशक्ति उत्पादन गर्नु नै यी प्रतिष्ठानहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेकोले फेरि पनि मैले पटक पटक भन्ने गरेको छु, मन्त्रीज्यूकै नेतृत्वमा र यो सरकारकै नेतृत्वमा अबको आवश्यकता भनेको एकीकृत छाता ऐन नै हो। एकीकृत छाता ऐनलाई मन्त्रीज्यूले जति सक्दो चाँडो प्रस्तुत गरेर सबै प्रतिष्ठानहरूमा एकरूपता ल्याउन सक्यौँ भने हामीले सोचेको जस्तो गुणस्तरीय स्वास्थ्य सेवा र स्वास्थ्य चाहिँ राज्यको दायित्वमा चाँडै नै परिणत हुन्छ भन्नेमा पनि म विश्वस्त छु। हामी सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
हुन्छ, मान्य सदस्यलाई माइक दिनुहोस्, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूले अगाडि बोल्दै गर्दा उहाँले सरकारले एन्टिभाइरस प्रोग्राम इन्स्टल गरेको र भाइरस किल गरेको भन्ने शब्द प्रयोग गर्नुभयो। अहिले 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका जति पदाधिकारीहरू सरकारले हटायो उहाँहरू सबै भाइरस हुनुहुन्थ्यो भन्ने अर्थ लाग्ने गरी उहाँले विषय राख्नुभयो। देशका यति सिनियर विद्वान प्रोफेसरहरू र चिकित्सकहरूलाई भाइरस नाम दिने यति धेरै अमर्यादित शब्द उहाँले जे प्रयोग गर्नुभयो त्यो गम्भीर विषय छ सभामुख महोदय, यो कुरा रेकर्डमा राख्नु हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। हजुर, मान्य सदस्यलाई माइक दिनुहोस्। भन्नुहोस् मान्य सदस्य, के नियम, कुन नियमावलीको कुन नियम आपत्ति?
नियम 26 को उपनियम 4 बमोजिम सभामुख महोदय।
मान्य सदस्य राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, भर्खरै मान्य सदस्य रमेश मल्लज्यूले महत्त्वपूर्ण विषयमा नियमापत्ति गर्नुभएको छ। त्यस नियमापत्तिप्रति समर्थन जनाउँदै नियमापत्ति गरिसकेपछि बैठकमा उठाइएको नियम 26 को उपनियम 4 ले चाहिँ के भन्छ भने सभामुख महोदय, बैठकमा उठाएको नियमापत्तिको निर्णय सभामुखले गर्नेछ र सो निर्णय अन्तिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। सभामुखज्यूबाट यस सन्दर्भमा कुनै पनि निर्णय नभएकोले कुनै निर्णय आओस् भनेर रुलिङ होस् भन्न चाहन्छु सभामुख महोदय।
बसौँ मान्य सदस्य, सभामुखले कति बेला निर्णय गर्ने त्यो सभामुखलाई थाहा छ। मान्य सदस्य बसौँ, मैले पढेको छु त्यो मुद्दा। मान्य सदस्यहरू, अब म मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाललाई स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर बनाउँदै लैजान, समतामूलक विशेषज्ञ स्वास्थ्य सेवा प्रवाह गर्न, नागरिकलाई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, स्वास्थ्य सम्बन्धी उच्च स्तरीय अध्ययन र अनुसन्धानको प्रावधान गर्न एवं स्वास्थ्य क्षेत्रलाई आवश्यक पर्ने जनशक्ति तयार गर्न स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरिएको। स्वास्थ्य विज्ञान प्रतिष्ठान आआफ्नै छुट्टा छुट्टै ऐनद्वारा गठन भई सञ्चालनमा रहेका छन्। विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू संरचना, पदावधि, सेवा सुविधा लगायतका विषयमा विविधता रहेको कारण एकरूपता ल्याउन सकिएको छैन। यसरी फरक फरक व्यवस्था हुँदा राज्यलाई अधिक विनियोजन भार पर्नेदेखि प्रशासनिक जटिलताहरू समेत देखा पर्ने गरेको छ। अतः देशको स्वास्थ्य सेवामा महत्त्वपूर्ण भूमिका रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्नु अपरिहार्य रहेको छ। नेपाल सरकारद्वारा जारी स्वास्थ्य जनशक्ति सम्बन्धी रणनीति 2021 देखि 2030 प्रक्षेपणको आधारमा स्वास्थ्य जनशक्तिको उत्पादन गरी देशको विद्यमान स्वास्थ्य प्रणालीको माग र आवश्यकताका आधारमा नागरिकलाई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, स्वास्थ्य क्षेत्रमा नयाँ चुनौतीको समाधान विधिहरू सरकारलाई सिफारिस गर्न स्थापना गरिएको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न अति नै आवश्यक हुन्छ। यी विद्यमान समस्याहरूको हल गरी प्रतिष्ठानहरूमा सुशासन एवं गुणस्तरीय सेवा प्रवाहका लागि स्वास्थ्य विज्ञान प्रतिष्ठानका केही नेपाली ऐन संशोधन गर्न बनेको अध्यादेश 2083 जारी भएको हो। यस सन्दर्भमा प्रतिस्थापना विधेयक रूपमा मैले 2083 असार 14 गते सम्मानित सदनमा पेश गरेको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2083मा संशोधन प्रस्ताव पेश गर्नुहुने सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म माननीयज्यूहरूले राख्नुभएको संशोधन प्रस्तावका बारेमा जवाब दिन चाहन्छु। सर्वप्रथम माननीय आर्यन राईज्यूले राख्नुभएको बीपी कोइराला प्रतिष्ठानको उपकुलपतिको 5 वर्ष, अन्य प्रतिष्ठानहरूको 4 वर्ष बारेमा ध्यान आकर्षण भएको छ र यसलाई मैले मनन पनि गरेको छु र यो अगाडि म कुरा राख्ने गर्छु। साथै उहाँले अनुगमनको बारेमा पनि कुरा उठाउनु भएको थियो। माननीयज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु कि हामी विगत 2 हप्तादेखि कन्टिन्यू अनुगमनमा लागि परेका छौँ। कहीँ कतै फलफुल, कहीँ तरकारी, कहीँ खाद्य सबै अनुगमन राम्ररी भइरहेको छ र हजुरलाई जानकारी गराउन चाहन्छु, 2 दिन अगाडि मात्र एउटा खाद्य उद्योगमा अनुगमन गरी पानी उद्योगलाई पनि बन्द गरिएको सूचना गराउन चाहन्छु। त्यसै गरी माननीय खड्कसाईले पनि त्यस्तै कुरा उठाउनु भएको छ। बीपी कोइरालाको उपकुलपतिको 4 वर्ष, अन्य प्रतिष्ठानहरूमा 5 वर्ष, यो प्रति ध्यान आकर्षण भएको छ र यसप्रति डेफिनेटली म अगाडि राख्नेछु। यो प्रब्लम मैले यस सल्भ गरेको छु। त्यसै गरी माननीय सीता थपलियाज्यूले पनि कुरा सिमिलर टाइपकै कुरा राख्नुभएको छ। साथै माननीय प्रमिला कुमारी गच्छदारज्यूले पनि बीपी कोइराला प्रतिष्ठानको समय 5 वर्ष, अन्य कुलपतिहरूको 4 वर्ष किन भनेर प्रश्न राख्नुभएको छ। यसप्रति मेरो ध्यान आकर्षण भएको छ। त्यसै गरी माननीय कमल सुवेदीज्यूले पनि राख्नुभएको छ राप्ती प्रतिष्ठान प्रति उहाँको विशेष ध्यान आकर्षण, मेरो विशेष ध्यान आकर्षण भएको छ। उहाँले राख्नुभएको कुरा राप्ती विज्ञान प्रतिष्ठानहरूमा जनशक्तिको कमी, त्यसै गरी पूर्वाधार र उपकरणहरूको व्यवस्थापन प्रोपर नभएको यसप्रति ध्यान आकर्षण भएको छ र यसैप्रति हामीले बजेट पनि छुट्याएका छौँ र त्यो हामी पक्कै पनि प्रतिष्ठानको कसरी मोर इक्विप्ड गर्न सकिन्छ, यसलाई कसरी मोर सोफिस्टिकेटेड गर्न सकिन्छ भनेर हामीले गर्ने नै छौँ। त्यसै गरी माननीय कृपाराम राणाज्यूले पनि अध्यादेश जारी गर्नुपर्ने कारण उहाँले सोध्नु भएको छ। यसबारेमा हामीले पहिले पनि छलफल गरिसकेका छौँ, त्यसका लागि त्यही भएर मैले फेरि कुरा राख्न चाहिनँ। त्यसै गरी माननीय विदुषी राणाज्यूले पनि कुरा राख्नुभएको छ, उहाँले समर्थन पनि गर्नुभएको छ, त्यसका लागि धन्यवाद पनि दिन चाहन्छु। र उहाँले नसर्ने रोगको बढ्दो प्रकोपको बारेमा विशेष ध्यान आकर्षण गराउनु भएको छ। यसको लागि हाम्रो स्वास्थ्य मन्त्रालयमा काम भइरहेको छ र साथै विभिन्न विभागहरू छ, त्यसले पनि यसबारेमा चाहिँ विशेष ध्यान दिएर चाहिँ कामहरू अगाडि बढाएको छ। त्यसै गरी माननीय साजिदा खातुन सिद्दिकीज्यूले पनि कुरा राख्नुभएको छ। उहाँले राख्नुभएको कुराहरू सबै मेरो ध्यान आकर्षण भएको छ र सरकारले 100 बुँदे जुन अगाडि बढाउनु भएको छ त्यसमा उहाँले राख्नुभएको जति पनि कुराहरू छ विशेष त्यसमा समावेश भएको छ। त्यसै गरी माननीय परशुराम तामाङज्यूले पनि कुरा राख्नुभएको छ। उहाँले स्वास्थ्य सेवा सुलभ बनाउने विषयमा कुरा राख्नुभएको छ। माननीयज्यूलाई मैले जानकारी गराउन चाहन्छु, हाम्रो सरकारतर्फबाट नि हाम्रो अस्पतालहरूको विशेष गरी 10% बेडहरू चाहिँ विपन्न वर्गहरूको लागि छुट गर्ने, त्यसमा चाहिँ ओपिडी सर्भिसदेखि लिएर त्यसमा पर्ने जति पनि इन्भेस्टिगेसन हुन्छ, सर्जरी हुन्छ, सबै छुट भनेर कुरा राखिएको छ। त्यसले यो प्रब्लम पक्कै पनि इस्यु हुन्छ जस्तो मलाई लाग्छ। त्यसै गरी माननीय झबिलाल डुम्रेज्यूले पनि संस्थागत पारदर्शिता र प्रभावकारितामा जोड दिने बारेमा कुरा उठाउनु भएको छ। यसबारेमा पक्कै पनि मन्त्रालयको र सरकारको ध्यान आकर्षण भएको छ। त्यसै गरी हाम्रो अग्रज अभिभावक माननीय गुरुप्रसाद बरालज्यूले पनि कुरा उठाउनु भएको प्रति सरकारको ध्यान आकर्षण भएको छ। माननीयज्यूलाई भन्न चाहे, एउटै विधेयक मार्फत संशोधन अगाडि बढाए तापनि हरेक प्रतिष्ठानको छुट्टा छुट्टै ऐनद्वारा निर्देशित रहनेछ। त्यसैले बिपिकेएचएसको र कर्णाली एकाडेमीको सेम हुँदैन। हजुरले भन्नुभएको कुरा सायद मैले एड्रेस गरेँ जस्तो मलाई लाग्छ। त्यसै गरी माननीय भीम कुमारी बुढा मगरले पनि कुरा छाता ऐनको बारेमा राख्नुभएको छ। मैले योभन्दा अगाडि पनि भनेको छु, छाता ऐन हाम्रो मन्त्रालयको, हाम्रो जस सरकारको विशेष ध्यान आकर्षण भएको छ। यसमा छाता ऐन ल्याउने नै हो, तर यसप्रति डेफिनेटली एकदमै धेरै छलफल हुनुपर्छ। यसलाई कस्तो संरचना दिने, कसरी अगाडि बढाउने भनेर यो सदनमा पक्कै पनि हामी ल्याउनेछौँ। तर त्योभन्दा अगाडि हामी यसमा पनि छलफल गरिरहेको छौँ र यो सम्मानीय सदनमा पनि यो कुरा आउनेछ र त्यतिखेर पक्कै पनि यो बारेमा छलफल हुनेछ। त्यसै गरी माननीय समीक्षा बास्कोटाज्यूले पनि समर्थन पनि जनाउनु भएको छ र उहाँले भन्नुभएको, उहाँले राख्नुभएको कुराहरूप्रति पनि ध्यान आकर्षण भएको छ। माननीय हरिमोहन भण्डारीज्यूले पनि अस्पतालको सेवा सुविधाको बारेमा कुरा उठाउनु भएको छ। जनशक्ति र उपकरणको बारेमा पनि आवश्यकताको बारेमा कुरा उठाउनु भएको छ। मन्त्रालयको विशेष ध्यान भएको छ, यसमा आकर्षण भएको छ र कुन अस्पतालमा कुन उपकरण पठाउने हामी यसको बारेमा म्यापिङ गर्दैछौँ। विशेष गरी हाम्रो ध्यान चाहिँ आफ्नो जिल्ला अस्पतालहरूलाई, देशभरि नै भएको 77 जिल्लाकै जिल्ला अस्पतालहरूलाई चाहिँ विशेष वेल इक्विप्ड बनाउने, के उपकरण चाहिन्छ त्यसलाई म्यापिङ गरेर पठाउने र जनशक्ति चाहिँ कहाँ कुन डक्टर्स अलरेडी छ र कुन डक्टर्सहरू छैन त्यो चाहिँ विशेष गरी स्कलरसिपका डक्टरहरूलाई पठाउने हामी चाहिँ प्लानिङ गरिरहेको छौँ। माननीय एन बहादुर महरा माननीयज्यूले पनि कुरा सुगम सुधारका बारेमा कुरा उठाउनु भएको छ। त्यो मैले कुरा अगाडि राखिसकेँ जस्तो मलाई लाग्छ। त्यसै गरी माननीय गणेश कार्कीज्यूले समर्थन जनाउनु भएको छ, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय रमेश कुमार सापकोटाज्यूले पनि नेतृत्वको सफलताको बारेमा के अरे अर्गनाइजेसनहरूको चाहिँ प्रोपर कसरी अगाडि बढाउनुहुन्छ भनेर विशेष कुरा राख्नुभयो जस्तो मलाई लाग्छ। माननीयज्यूलाई लिडर कस्तो हुन्छ त्यसैले गर्दाखेरि बाँकी अन्य चिज पनि लिड गर्छ जस्तो मलाई लाग्छ। कुनै पनि प्रतिष्ठानको इफ भिसी नै हामीले राम्रो राम्रो तरिकाले ट्रान्सपेरेन्सी रूपले चयन गर्न सक्यो भने पक्कै पनि त्यो प्रतिष्ठान राम्रै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर पनि अहिले हेर्नुभयो भने भिसी सेलेक्सन अहिले जुन भइरहेको छ कम्प्लिटली पारदर्शिता तरिकाले विज्ञहरूको टोलीबाट विशेष उहाँहरूको क्वालिफिकेसन, उहाँहरूको इयर अफ एक्सपिरियन्स, रिसर्च कति गर्नुभएको छ, यो सबैलाई समावेशी गरेर इन्टरभ्यू लिएर त्यो अनुसारको उहाँहरूको सेलेक्सन भइरहेछ। त्यही भएर कम्प्लिटली पारदर्शिता रूपमा भइरहेको छ। त्यसै गरी माननीय पुष्पा चौधरीज्यूले पनि औषधिको बारेमा कुरा उठाउनु भएको थियो। माननीयज्यूलाई मैले पहिले पनि यो सामान्य सदनमा मैले यो कुरा राखिसकेको छु कि विशेष गरी जति पनि हामी इन्सुरेन्समा 98वटा ड्रग्स जुन हामी दिन्छौँ त्यसलाई चाहिँ हामी आफ्नै कन्ट्रीमा कसरी बनाउन सकिन्छ त्यसलाई चाहिँ हामीले जोड दिइरहेका छौँ। हामीले त्यसको लागि बजेट पनि छुट्याएका छौँ र हाम्रो जुन ड्रग लिमिटेड छ र वैद्यखाना जुन हाम्रो छ तिनीहरूलाई चाहिँ कसरी मोर इक्विप्ड कसरी बनाउन सकिन्छ भनेर त्यसमा चाहिँ हामी काम गरिरहेका छौँ। त्यसै गरी माननीय पारसमणि गेलालज्यूले पनि कुरा उठाउनु भएको थियो। उहाँले चाहिँ योभन्दा अगाडि हाम्रो पिएम सम्माननीय पिएमज्यूले सरकार त्यसको लागि हो, इफ कसैसँग पैसा छैन भने उसको लागि पनि हाम्रो सरकार हो भन्ने कुरा राख्नुभएको थियो। हो, पक्कै पनि सम्माननीयज्यूले भन्नुभएको कुरालाई चाहिँ हामीले विशेष ध्यान दिएको छौँ र त्यसैको लागि चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा कम्प्लिटली फ्री गर्ने भनेर हामीले सोचेका छौँ। जुन हाम्रो 5, 10, 15 शय्याका अस्पतालहरू छ त्यसमा आधारभूत स्वास्थ्य सेवा फ्री दिने, त्यसै गरी अन्य प्राइभेट र गभर्मेन्ट दुईटै हस्पिटलमा 10% बेड छुट्याइएको छ। विशेष गरी त्यो विपन्न परिवारहरूकै लागि हो। कुनै पनि विपन्न परिवारका मान्छेहरूले पैसा नभएकै भरमा मर्नु नपरोस्, त्यसलाई चाहिँ विशेष ध्यान दिएर सामान्यज्यूको 10% बेड चाहिँ कम्प्लिटली स्ट्रिक्टली लागू हुनुपर्छ। हरेक प्रदेश होस् या स्थानीय होस् हरेक हस्पिटलमा लागू हुन्छ भनेर त्यसको लागि चाहिँ हामीलाई गृहमन्त्रीज्यूले पनि एकदमै हेल्प गर्नुभएको छ। त्यसैले म यहाँबाट पनि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय दीपक कुमार शाहज्यूले इन्सुरेन्स रिलेटेड र अन्य उहाँले सुझावहरू दिनुभएको प्रति पनि ध्यान आकर्षण भएको छ। र अन्तमा माननीय तोसीमा कार्कीज्यूले छाता ऐनको बारेमा कुरा उठाउनु भएको छ। मैले फेरि पनि भनिसकेँ, छाता ऐन सरकारको एकदमै प्राथमिकता हो। हामी पक्कै पनि यसलाई ल्याउन चाहिँ एकदमै हामीले पनि चाहेको हो र त्योभन्दा अगाडि चाहिँ माननीयज्यूहरूसँग पनि छलफल गर्ने र सामान्य सदनमा पनि यसलाई चाहिँ बृहत रूपमा छलफल गरेर मात्र हामी ल्याउनेछौँ भनेर हामीले सोच राखेका छौँ। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा विचाराधीन रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 मा माननीय सदस्यज्यूहरूले राख्नुभएको संशोधनका विधेयक विषयहरूमध्ये स्वास्थ्य विज्ञान प्रतिष्ठान पदाधिकारीहरूको पदावधि र पदाधिकारी नियुक्ति प्रक्रियाका सम्बन्धमा माननीय सदस्य निशा डाङ्गीज्यूले पेश गर्नुभएको संशोधन प्रस्तावमा उल्लेखित देह विषय स्वीकार गर्दछु। विधेयकको दफा 2 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 मा दफा 11 ख को उपदफा 3 मा 5 वर्षको सट्टा 4 वर्षको राख्नुपर्ने स्वीकार गरेका छ। दफा 11 ग को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 11 ग को उपदफा 2 मा 5 वर्षको सट्टा 4 वर्ष राख्नुपर्ने। विधेयकको दफा 3 चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 मा दफा 19 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्द राख्नुपर्ने। विधेयकको दफा 4 पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064 मा दफा 21 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दहरूको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 22 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने।
दफा 23 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्दहरू राख्नुपर्ने। दफा 24 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। विधेयकको दफा 5 कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 मा दफा 21 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्द राख्नुपर्ने। दफा 22 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्द राख्नुपर्ने। दफा 23 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। दफा 24 को उपदफा 1 मा उपकुलपतिले रजिस्ट्रारको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। 5. विधेयकको दफा 6 राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 मा दफा 20 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दहरूको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 21 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम भन्ने शब्दहरू राख्नुपर्ने। दफा 22 को उपदफा 1 मा उपकुलपतिले भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। दफा 23 को उपदफा 1 मा उपकुलपतिले रजिस्ट्रारको सिफारिसमा भन्ने शब्दको सट्टा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले भन्ने शब्द राख्नुपर्ने। माननीय निशा डाङ्गीज्यूबाट पेश भएको उल्लेखीय संशोधन प्रस्ताव स्वीकारमा नै अन्य माननीयज्यूहरूले पनि राख्नुभएको संशोधनहरू समेत समेटिएको बेहोरा अनुरोध गर्दै सम्मानित सदनमा विचाराधीन रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक 2083 मा संशोधन प्रस्ताव राख्नुहुने तथा छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीयज्यूहरूलाई पुनः धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।